कैलालीको दक्षिणी क्षेत्र कैलारी गाउँपालिका वडा नम्बर ७। यहाँको बसन्ता क्षेत्र केवल एउटा जङ्गल मात्र होइन, यो वन्यजन्तुहरूको परम्परागत मार्ग हो। भारतको दुधवा नेशनल पार्कबाट निस्कने वन्यजन्तुहरू चुरेको फेदी हुँदै बर्दिया र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जसम्म पुग्न यही अन्तर्राष्ट्रिय जैविक मार्ग प्रयोग गर्छन्। वन्यजन्तुहरूको यो परम्परागत बाटोमा विभिन्न कारणहरूले अहिले मानव बस्तीहरू छन्, जसले गर्दा मानिस र वन्यजन्तु बीचको द्वन्द्व बढिरहेको छ। वडा नम्बर ७ का बैजपुर, भुइँयाफाँटा, मिलनपुर, रामपुर र विपतपुर जस्ता गाउँहरू अहिले त्रासमा बाँचिरहेका छन्।
बघवा फेन ऐठै काहुन बर्खा में है खेतवा खेतवा और कोई साल नहीं ठै, कोई साल आजी ठै। मन हथिया नेंग जी ठै खेतवा खेतवा। कबू ते ढेउरे ऐठै, कोई कबू ते एक आध ऐठै बताई ठै। अब कहर से ऐठै, कहर से इंडिया से ऐठै। खान जी ठै, चर जी ठै, पूरे दाब जी ठै। ऊ वहाँ ऊ घर पुग गिल रही एक सलो ऊ घर पूरा पार झकझक झकझक हला गिल रही, उजार गिल रही।
रामपुरका किसान धनीराम चौधरीको अनुभव झनै भयावह छ। 5 वर्ष अघि हात्तीले उनको घर र भान्सा भत्काइदियो। आफ्नो घर र भान्सा भत्काएको, तर छिमेकीको भने घरभित्रको भकारी नै फुटाएर धान समेत खाइदिएको उनले बताए।
हथिया आयल रही पहिला, भित्ता फोड़ के चाउर पीठा नून सब खाई गेलै है। नुकसान त बसन्ता होइल, ई का कहते भुइयाँ फाँटा, ई रामपुर और तमाम वहाँ चला गेली है।
यहाँ हात्तीको मात्र होइन, डमरुसहित आउने पाटे बाघ, चितुवा र दैनिक सास्ती दिने ठूलो संख्यामा आउने बाँदर र जंगली बँदेलको पनि उत्तिकै डर छ। स्थानीय किसान दिनेश चौधरी।
बाघ ते ऐतिर ठै, सड्डा दिन ऐतिर ठै। बाँदर ते हाँ कतना बड़ा लाखों के हिसाब बाँदर ते बड़ा यहाँ पूरे बनुआ बा खेतवा ते पूरा अधिक पूरै खाइ छै, खेतवा ते पूरै खाइ छै।
डिभिजन वन कार्यालय कैलालीको तथ्याङ्क अनुसार कैलाली जिल्लाको कुल वन क्षेत्रमध्ये बसन्ताले 33.7% क्षेत्रफल ओगट्छ, जसमा 24% अर्थात् कुल वन क्षेत्र ६,269 हेक्टर मध्ये १,489 हेक्टर वन क्षेत्र अतिक्रमण भएको छ। एक दशक यता बसन्ता क्षेत्रमा मात्रै 900 भन्दा बढी घर टहरा बनेको डिभिजन वन कार्यालय कैलालीले जनाएको छ। डिभिजन वन कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा बाढी र कटानबाट विस्थापित भएकाहरू सुरक्षित ठाउँ खोज्दै बसन्ता मार्गमा आइपुगेका हुन्।
त्यो लालपुर्जा भनेको कतिपय अतिक्रमण गरेर बसेका हुन्छ होइन, त्यो वन क्षेत्रभित्र को घटनालाई लिँदैन होइन, त्यो घटना भनेको वन क्षेत्रभन्दा बाहिर हुनु पर्यो। अनि वनमा गएर चाहिँ बस्ने, अतिक्रमण गरेर बस्ने, अनि त्यसलाई अनि त्यो क्षतिपूर्ति भन्दा पनि राहत हो होइन। वन्यजन्तुले त्यस्तो किसिमको चाहिँ घटना घटायो, क्षति गर्यो भने त्यो राहत दिने हो होइन, क्षतिपूर्ति भन्दा पनि राहत हो त्यो होइन। र वनमा गएर चाहिँ अतिक्रमण बिना चाहिँ प्रमाण गरेर अतिक्रमण गरेर बसेपछि या कोही काठ चोर्न जाला, कोही गर्न जाला होइन, वन्यजन्तु चोर्नै जाला, ऊ घाइते भएपछि चाहिँ उसलाई सरकारले चाहिँ हेर्नु पर्दैन नि त।
वन्यजन्तुले पुर्याएको क्षतिको घाउमा मलहम लगाउन सुदूरपश्चिम प्रदेश सरकारले वर्षेनी करोडौं रुपियाँ खर्च गर्दै आएको छ। तथ्याङ्क हेर्ने हो भने राहत रकम वर्षेनी बढ्दो छ। सरकारले आर्थिक वर्ष 2080-81 मा 1 करोड 52 लाख, आर्थिक वर्ष 2081-82 मा 1 करोड 78 लाख र आर्थिक वर्ष 2082-83 को लागि मानवीय क्षतिको लागि 2 करोड 10 लाख र बालीनाली क्षतिको लागि 1 करोड 40 लाख गरी विनियोजित गरिएको जम्मा 3 करोड 50 लाख रकम मध्ये चैत मसान्तसम्ममा 1 करोड 33 लाख रुपैयाँ राहत वितरण भइसकेको छ। तर पीडितहरू आफूले राहत नपाएको गुनासो गर्छन्। बसन्ताका अधिकांश पीडितहरूका लागि यो राहत आकाशको फल जस्तै भएको छ। सरकारको राहत निर्देशिका अनुसार क्षतिपूर्ति पाउन जग्गाको लाल पूर्जा हुनु अनिवार्य छ। तर बाढीले विस्थापित भएर ऐलानी जग्गामा बसिरहेका यहाँका वास्तविक पीडित किसानसँग लाल पूर्जा छैन। सरकारले उपलब्ध गराउने राहत केवल लाल पूर्जा भएका सीमित किसानले मात्र पाएका छन्। खेती र घर गुमाउने बसन्ताका भूमिहीन किसानहरू भने लाल पूर्जा नभएकै कारण कुनै राहत पाउँदैनन्। राहत निर्देशिकामा संशोधन गरी ऐलानी जग्गामा खेती गर्नेलाई पनि समेट्न सके खेती र घर गुमाउने बसन्ताका भूमिहीन किसानहरूको पीडामा थोरै भए पनि मलम लगाउन सकिनेछ।